सम्पूर्णमा स्वागत छ। म बसन्त आचार्य। आज विद्यार्थीहरुको लागि, जुन विद्यार्थीहरुको पढाइप्रति ध्यान जाँदैन, पढ्न बस्यो दिमागमा अनेक कुराहरू खेल्छ, उहाँहरूको लागि केही टिप्सहरू लिएर आएको छु। कृपया ध्यान दिएर सुन्नुहोला र आफूमा आजैदेखि लागू गर्नुहोला। जस्तो कतिपय विद्यार्थीहरू मैले देख्छु, क्लासमा पढाइरहेको बेला उनीहरूको ध्यान चाहिँ अन्त्यतिर हुन्छ, टोलाइराखेका हुन्छन्। यो यस्तो समस्यालाई कसरी समाधान गर्ने त भन्दा ती विद्यार्थीहरूलाई म के सजेस्ट गर्छु त भन्दा तपाईहरू आजैदेखि मेडिटेसन गर्न सुरु गर्नुहोस्। यो मेडिटेसनको रोचक प्रसंग म तपाईहरूलाई सुनाउन चाहन्छु। यो मेडिटेसन मैले पनि गर्ने गरेको थिएँ र यसको फाइदा ढिलो गरी मात्रै मैले थाहा पाएँ। जब म एमएससी पढ्नको लागि Central Department of Physics join भएँ र कीर्तिपुरमा बस्न थालेँ, त्यसपछि मैले यो ध्यान सुरु गरेँ र त्यसको एकदमै ठुलो फाइदा चाहिँ मैले लिन सकेँ पढाइको क्षेत्रमा। र सुरु सुरुमा यो ध्यान कसरी गर्ने भन्ने कुरा एकदमै गाह्रो कुरा थियो र मैले विभिन्न युट्युबहरू हेर्दै यो सिक्दै गएँ। र पछि सुरुमा मलाई ध्यान गर्ने एकदमै गाह्रो र पछि 3 वर्षसम्म म कीर्तिपुर बस्दा यस्तो अवस्थामा पुगिसकेको थिएँ कि ध्यान नगरीसम्म मेरो दिनको सुरुवातै नहुने। ध्यान गर्न कहिलेकाहीँ छुट्यो भने आज के छुट्यो जस्तो फिल हुने, त्यस्तो किसिमको। र यो ध्यानबाट निकै सकारात्मक ऊर्जा मिल्दो रहेछ। माइन्डलाई एकदमै रिफ्रेस बनाउने काम चाहिँ यो ध्यानबाट हुँदो रहेछ, मेडिटेसनबाट। र यो ध्यान गर्दा दिमागमा केही कुराहरू पनि राख्नु हुँदैन, दिमागलाई इम्टी बनाउनु पर्छ भनिन्छ र यो वास्तविकता पनि हो। तर सुरुवाती चरणमा यस्तो समस्या आइदिन्छ कि दिमागमा केही कुरा नराख्ने, ब्ल्याङ्क बनाउने भन्यो, झन् धेरै कुराहरू चाहिँ दिमागमा घुसिराखेको हुन्छ, छिरिराखेको हुन्छ। तर यो केही दिन केही हप्ता पछि यो सबै समस्या समाधान भएर जान्छ र तपाईँ ध्यानमा यति आकर्षित हुनुहुन्छ कि 1-1.5 घन्टासम्म ध्यान गरेर बस्न सक्नुहुन्छ तपाईँहरू। यो मैले आफैमा स्वयं एक्सपेरिमेन्ट गरेको कुरा भएको हुँदा तपाईँहरूलाई मैले सेयर गर्न खोजेँ। म ब्ल्याकआउटसम्म पनि पुगेँ, दिमागमा केही नआउने कालो ब्ल्याकआउट, त्यो अवस्थासम्म समेत पुगेँ। जब ध्यान गरेर ध्यानबाट बाहिर निक्लिन्छ त्यसपछि बेग्लै किसिमको शरीरमा इनर्जी हुने, त्यसपछि पढ्न थाल्यो भने पढेको कुराहरू छर्लङ्ग आँखा अगाडि आइपुग्ने, प्रोजेक्टरबाट कुनै एउटा स्क्रिनमा देखाए जसरी, त्यस्तो समेत हुँदो रहेछ। र यसैको प्रभावले होला सायद मैले first semester, second semester, third semester improve गर्दै गएँ र अन्तमा फोर्थ सेमेस्टरमा 4 GPA out of 4 achieve गर्न सकेँ। मैले त यसबाट फाइदा लिएँ, अब तपाईँहरूले पनि किन नलिने? त्यसैले प्रिय विद्यार्थी भाइ बहिनीहरू, जसको पढाइतिर ध्यान छैन, ध्यान जाँदैन, पढ्न बस्यो अनेक कुराहरू आउँछ दिमागमा, आजैदेखि मेडिटेसन सुरु गर्नुहोस्। युट्युबहरूमा विभिन्न तरिकाहरू सिकाएको हुन्छ। सुरुवाती केही दिनहरूमा एकदमै बानी पार्न गाह्रो हुन्छ, तर जब तपाईँको बानी पर्छ त्यसपछि यो तपाईँको अनिवार्य कुरा भएर जान्छ र यसले तपाईँको पढाइमा पनि एकदमै इम्प्रुभमेन्ट लिएर आउँछ। हस् त, धन्यवाद। आजको मेरो कुरा हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। फेरि अर्को सामग्रीसहित भेट हुने बाचासहित अहिलेलाई भने बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।